म लक्ष्मणझारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को हावापानीको क्षेत्र शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ हावापानीको क्षेत्र। हावापानी बुझ्न अगाडि मौसम के हो पनि बुझौँ। मौसम र हावापानीको भिन्नताले यिनीहरूबारे राम्ररी बुझ्नुहुन्छ। मौसम भनेको के हो त? कुनै पनि स्थानको छोटो अवधिको वायुमण्डलीय स्थितिलाई मौसम भनिन्छ। सरल भाषामा छोटो समयमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई मौसम भनिन्छ। हावापानी भनेको के हो त? कुनै पनि स्थानको लामो अवधिको मौसम वा वायुमण्डलको औसत अवस्थालाई हावापानी वा जलवायु भनिन्छ। सरल भाषामा कुनै स्थानको निश्चित समयको दीर्घकालीन मौसमको अवस्थालाई हावापानी भनिन्छ। मौसमलाई प्रभाव पार्ने तत्त्व हावाको चाप, तापक्रम, वर्षा, आर्द्रता आदि हुन्। हावापानीलाई विभिन्न तत्त्वले प्रभाव पार्दछ, जस्तै उचाइ, अक्षांश, सामुद्रिक छाल, जमिनको ढाल, सामुद्रिक दूरी आदि। मौसमले सानो भागमा प्रभाव पार्दछ। उदाहरणको लागि छोटो दूरीमा रहेका दुई स्थानको मौसम एकै समयमा पनि फरक फरक हुन सक्छ। त्यस्तै बिहान, दिउँसो र साँझको मौसम पनि फरक हुन सक्छ। हावापानी ठूलो क्षेत्रमा प्रभाव पार्दछ। निश्चित ठाउँको हावापानी सधैँभरि एकै प्रकारको हुन्छ। नेपालको मौसमी हावापानी बदलिएर भूमध्य सागरीय हावापानी हुन सक्दैन। यसको प्रभाव ठूलो क्षेत्रमा हुन्छ। हावापानी अक्षांशमा भर पर्दछ, जस्तै नेपाल र तिब्बतको हावापानी फरक हुनु अक्षांशको कारणले गर्दा हो। मौसमको उदाहरण पानी परेको, बादल लागेको, घाम लागेको आदि। हावापानीको उदाहरण उष्ण, समशीतोष्ण र ठन्डा हावापानी। हावापानीलाई विभिन्न तत्त्वहरूले प्रभाव पार्छन्, तीमध्ये अक्षांश। हावापानीलाई प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्वमध्ये अक्षांश एक हो। भूमध्य रेखाको आसपासको क्षेत्रमा उष्ण खालको हावापानी पाइन्छ भने भूमध्य रेखाबाट जति टाढा गयो त्यति बढी ठन्डा हावापानी पाइन्छ। यसको प्रमुख कारण सूर्यको किरणहरू हो। भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छन् भने ध्रुवीय क्षेत्र अथवा ठन्डा क्षेत्रमा छर्के। सिधा किरणमा जमिन तताउन सक्ने क्षमता बढी हुन्छ भने छर्के किरणमा कम। त्यसैकारण भूमध्य रेखा 0 देखि 30 डिग्री अक्षांशसम्म उष्ण हावापानी पाइन्छ। 30 देखि 60 अक्षांशसम्म समशीतोष्ण हावापानी पाइन्छ र 60 देखि 90 डिग्री अक्षांशसम्म ठन्डा हावापानी पाइन्छ। हावापानीलाई प्रभाव पार्ने अर्को महत्त्वपूर्ण तत्त्व उचाइ पनि हो। जति अग्लो ठाउँमा गयो त्यति हावापानी ठन्डा हुन्छ। सामान्यतया हरेक 165 मिटर उचाइ बढ्दा 1 डिग्री सेल्सियस तापक्रम घट्छ। धुलो, धुवाँ, वजनदार ग्यासहरूको कारणले पृथ्वीको सतहमा हावाको घनत्व बढी हुन्छ। यिनले सूर्यबाट बढी ताप सोस्छन्। उचाइ बढ्दै जाँदा हावाको घनत्व घट्दै जान्छ। जति जति उचाइ बढ्छ त्यति नै हावाको चाप घट्दै जान्छ। फलस्वरूप हावाको ताप सञ्चित गर्ने क्षमतामा कमी आउँछ र हावा चिसो हुन्छ। त्यसैकारण नेपालगञ्ज र नाम्चे बजार अक्षांशको हिसाबले नजिक भए तापनि नेपालगञ्जमा गर्मी हुन्छ र औसत तापक्रम 30 डिग्रीसम्म हुन्छ, तर नाम्चे बजारमा जाडो हुन्छ र तापक्रम औसत 12 डिग्रीको आसपास रहन्छ। नेपालको हावापानीमा अरू तत्त्वले भन्दा उचाइले बढी प्रभाव पारेको छ। समुद्रबाट दूरी। समुद्रको नजिकको तापक्रम मध्यम र समुद्रबाट जति टाढा गयो त्यति चिसो वा तातो हुँदै जान्छ। यसको कारण जमिन र पानीको तात्ने र सेलाउने प्रक्रियामा रहेको भिन्नता हो। जमिनभन्दा पानी ढिलो तात्छ र ढिलै सेलाउँछ। जमिन र समुद्रको स्वभाव फरक हुन्छ। जमिन चाँडै तात्छ र चाँडै सेलाउँछ। पानी ढिलो तात्छ र ढिलै सेलाउँछ। ग्रीष्ममा जमिन तातो हुन्छ तर समुद्र सतह चिसो हुन्छ। तर हिउँदमा समुद्री सतह तातो हुन्छ र जमिन चिसो हुन्छ। त्यही कारणले समुद्र नजिकको जमिनमा ग्रीष्ममा न धेरै गर्मी हुन्छ र जाडोमा न धेरै चिसो हुन्छ। तर समुद्रभन्दा टाढाको जमिन हिउँदमा धेरै चिसो र ग्रीष्ममा धेरै गर्मी हुन्छ। यस्ता हावापानीलाई विषम हावापानी भनिन्छ। यस्तो हुनुमा समुद्रको प्रभाव कम पर्नु हो। समुद्रबाट नजिकको ठाउँहरूमा समुद्री वायु र स्थानीय वायुको नियमित आदान प्रदान हुन्छ, जसले मौसमलाई मध्यम राख्न मद्दत गर्दछ। तर समुद्रबाट टाढाका ठाउँहरूले सुक्खा हावा प्राप्त गर्छन्। फलस्वरूप यहाँको हावापानी विषम बन्छ, अर्थात् गर्मीमा धेरै तातो र जाडोमा धेरै चिसो। उदाहरणको लागि भारतको कलकत्तामा मधुरो हावापानी र दिल्लीमा विषम हावापानी पाइनुको कारण समुद्रको दूरीले गर्दा हो। जमिनको स्वरूपले पनि हावापानीलाई प्रभाव पार्छ। पहाडको भिरालो र मोहडाले हावापानीमा प्रभाव पार्छ। समुद्र र महासागरहरूको सम्मुख भूमिको ढलानमा समशीतोष्ण हावापानी पाइन्छ र यसको विपरीत दिशामा विपरीत हावापानी पाइन्छ। वायुले बहने दिशामा रहेको क्षेत्रलाई वायु सम्मुख क्षेत्र भनिन्छ र वायुले बहने दिशामा रहेको क्षेत्रलाई वायु सम्मुख क्षेत्र भनिन्छ भने पर्वतको उपस्थितिको कारण वायु छेक्ने क्षेत्रलाई वायु विमुख क्षेत्र भनिन्छ। वायुले पानीका कणहरू बोकेर ल्याउने कारण वायु सम्मुख क्षेत्रको हावापानी ओसिलो हुन्छ भने वायु विमुख क्षेत्रको हावापानी शुष्क हुन्छ। उदाहरणका लागि धौलागिरी, माछापुच्छ्रे र अन्नपूर्ण हिमालको दक्षिणी फेदीमा पर्ने पोखरामा पानी पर्छ। त्यसकै विपरीत ती हिमालको उत्तरमा पर्ने मनाङ र मुस्ताङ तथा तिब्बती क्षेत्र शुष्क छन्। पानीको कण बोकेर बंगालको खाडीबाट आउने हावालाई हिमालले छेकिदिने हुनाले हिमाल पारीका मनाङ र मुस्ताङ शुष्क छन्। वायुको दिशा र स्वरूप। वायुको दिशाले पनि हावापानीलाई प्रभाव पार्छ। समुद्र नजिकै अवस्थित सबै स्थानहरूमा समशीतोष्ण हावापानी नहुन पनि सक्छ। यसको प्रमुख कारण वायुको दिशा हो। वायुहरूको बहने एउटा दिशा हुन्छ। वायुको बहने दिशाले पनि हावापानीमा प्रभाव पार्छ। कतिपय वायुको बहने दिशा निश्चित हुन्छ, कहिलेकाहीँ हावाले बदलिने दिशाले विपरीत प्रकारको हावापानी सिर्जना गर्छ। वायुको स्वरूपले पनि हावापानीलाई प्रभाव पार्छ। बाफिलो वायु बहने क्षेत्रमा वर्षा नियमित हुन्छ। मनसुने वायुको क्षेत्र जस्तै नेपालमा ग्रीष्म ऋतुमा पूर्वीय वायु समुद्रबाट जमिनतर्फ बहन्छ र पर्याप्त वर्षा गराउँछ। हिउँदमा सुक्खा मनसुन वायु जमिनबाट समुद्रतर्फ बहन्छ, त्यसकारण कम वर्षा हुन्छ। सामुद्रिक छाल। सामुद्रिक छालले पनि हावापानीलाई प्रभाव पार्छन्। समुद्र तात्ने र सेलाउने गर्छ। समुद्रले सौर्यतापलाई सोस्ने, भण्डारण गर्ने, वितरण गर्ने काम गर्छ। समुद्री सतहको छालले ठूलो परिमाणमा ताप र वर्षालाई पृथ्वीको अन्य भागमा वितरण गर्छ। सतहको छाललाई वायुले अन्य भागतिर लैजान्छ। उदाहरणका लागि यदि अमेरिकाको पूर्वीय तटबाट बहने गल्फ स्ट्रिमले तातो पानी बोकेर ल्याउँदैनथ्यो भने दक्षिण पश्चिम युरोप अक्षांशको अवस्थितिका आधारमा चिसो र जमेको भूमि हुन्थ्यो। त्यसैगरी प्रशान्त महासागरमा उत्तरी र दक्षिणी छालहरूलाई वाणिज्य वायुले उत्तरी र दक्षिणी अमेरिकाको पश्चिम तटबाट जापान र अस्ट्रेलियातर्फ लैजान्छ र त्यहाँको तापक्रम सन्तुलन हुन्छ। यदि सामुद्रिक छालहरू नहुने हो भने तापक्रम र वर्षा एक ठाउँमा केन्द्रित हुन्थ्यो र पृथ्वीको केही प्रतिशत भूभाग मात्रै खेतीपाती र बसोबास गर्न योग्य हुन्थ्यो। माटो र प्राकृतिक वनस्पति। माटो र प्राकृतिक वनस्पतिले पनि हावापानीलाई प्रभावित गर्छन्। सेतो माटो पाइने क्षेत्रमा ठन्डा र कालो माटो पाइने क्षेत्रमा उष्ण हावापानी पाइन्छ। बलौटे तथा रातो फुस्रो माटो छिटो तात्ने र छिटो सेलाउने कारण त्यस्तो क्षेत्रमा विषम हावापानी पाइन्छ भने कालो माटोले पानी सोसेर राख्न सक्ने भएकोले त्यस्तो ठाउँमा ओसिलो हावापानी पाइन्छ। उदाहरणको लागि नेपालको चुरे क्षेत्रमा रातो फुस्रे माटो पाइन्छ। यस्तो माटो छिटो तात्छ र छिटो सेलाउँछ। यस्तो माटोले पानी सोसेर राख्न सक्दैन, तसर्थ यो क्षेत्र सुक्खा छ। त्यसैगरी वनस्पतिको स्वरूपले हावापानीलाई निर्धारण गर्छ। घना जंगल भएको ठाउँमा हावापानी ठन्डा र आर्द्र तथा वनस्पति नभएको ठाउँको हावापानी रुखो र सुक्खा हुन्छ। हावापानीको क्षेत्र। संसारका विभिन्न भागमा विभिन्न किसिमका हावापानी पाइन्छ। हावापानीलाई प्रभाव पार्ने मुख्य तत्त्व अक्षांश हो। त्यसैले अक्षांशको आधारमा पृथ्वीलाई तीनवटा तापमण्डल, उष्णमण्डल, समशीतोष्ण मण्डल र शीतमण्डल र 12वटा क्षेत्रमा विभाजन गर्न सकिन्छ। उष्णमण्डल अन्तर्गत चार प्रकारका हावापानीका क्षेत्रहरू जस्तै भूमध्य रेखीय हावापानी, उष्ण तृणभूमिको हावापानी, उष्ण मरुस्थलीय हावापानी र उष्ण मौसमी हावापानी रहेका छन्। समशीतोष्ण मण्डल अन्तर्गत 6 प्रकारका हावापानीका क्षेत्रहरू भूमध्य सागरीय हावापानी, समशीतोष्ण घाँसे भूमि, समशीतोष्ण मौसमी हावापानी, समशीतोष्ण मरुस्थलीय हावापानी, ठन्डा समशीतोष्ण सामुद्रिक हावापानी र सेन्ट लरेन्स वा मन्चुरीय प्रकारको हावापानी रहेका छन्। र शीतमण्डल अन्तर्गत दुईवटा हावापानी, साइबेरियन हावापानी, ध्रुवीय हावापानी गरेर 12 प्रकारका हावापानीहरू पाइन्छन्। साथै उचाइ अनुसार पर्वतीय हावापानी पाइन्छ। पर्वतीय हावापानी अन्तर्गत एल्पाइन हावापानी रहेको छ। हावापानीको क्षेत्र भन्नाले समान हावापानीका अवस्था जस्तै वर्षा, तापक्रम, वनस्पति, जमिनको स्वरूप भएको विस्तृत क्षेत्रलाई बुझाउँछ। यस पाठका गृह कार्य। पहिलो प्रश्न, मौसम र हावापानीमा भिन्नता देखाउनुहोस्। अर्को प्रश्न, भौगोलिक कारण दिनुहोस्। श्रीलङ्कामा नेपालभन्दा गर्मी हुन्छ किन? विराटनगरमा भन्दा नेपालगञ्जमा बढी गर्मी हुन्छ किन? मनाङ मुस्ताङमा कम पानी पर्छ किन? मुम्बईमा मधुरो र दिल्लीमा विषम हावापानी छ किन? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।